त हिजो पनि 10 वर्षसम्म माओवादीले बम हाने त पाए के?
हो, त्यो उनीहरू के का लागि थियो? आफू इस्टाब्लिस हुनका लागि थियो। दुई चारजना सुन्नुहोस् न, लुई चौधौँ मारे के का लागि?
देश बनाउनको लागि बम हान्नुहुन्छ तपाईँ?
बुझ्नुभयो नि?
समस्या छ, तर समस्याको नाउँमा फेरि प्रयोगशाला बनाउनु भएन नि नेपाललाई।
करप्टेड, भ्रष्टाचारी, जसले विभेद सिर्जना झोले भएर।
के सर, हामीले के बाँच्ने अधिकार छैन? रोडमा सुत्छु, रोडमा खान्छु, रोडमै सुत्छु।
हजुर, तपाईँको
लायक छु। रवि लामिछानेले खोजेको नेसनल हिरो हुँ।
हरपल तपाईहरुकै साथ ताजा ताजा भिडियो हेर्नका लागि आजका कुरालाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।
दर्शकवृन्द नमस्कार। यति बेला हामी गौशाला आइपुगेका छौँ। अहिले साँझको 5:30 लगभग 6 बजेको समयमा चाहिँ हामी गौशाला आइपुगेका छौँ र यहाँनिर विनयजङ बस्नेत सँगसँगै पवित्रा लामा लगायत सम्पूर्ण जे जति अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँनिर खाना बाँड्ने कार्यक्रमहरू गरिनुहुन्छ। आज 37औं दिनमा छौँ हामी र आज हामी यहाँ भएका गतिविधिहरू कैद गर्नेछौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। पक्कै पनि तपाईँलाई यो भिडियो कस्तो लाग्छ, यो सर सहयोग यस्तो लकडाउनको समयमा र यो सडकमा भएका व्यवहारिक व्यक्तिहरूलाई गरेको सहयोग के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ।
यहाँ मान्छे भोका देख्दैनन्, तपाईँको क्यामेराले खिच्दैन। सिंहदरबार र बालुवाटारले यो कुरा जब देख्दैन भने, गरिब जनताका भोका पेटहरू देख्दैन भने, अरबमा अल्पत्र युवा देख्दैन भने, असमानताको पर्खाल सिर्जना गर्ने सिंहदरबार र बालुवाटार हाम्रा लागि काम लाग्ने छैन।
तपाईँका कुराहरू
हामी जनताको सिंहदरबार र बालुवाटार स्थापना गर्छौँ क्या।
तपाईँको कुरामा होइन, तपाईँको कुरामा हामी सहमत हौँला एउटा पाटोबाट, तर यो बम हान्ने कुराले गर्दाखेरि त हिजो पनि 10 वर्षसम्म माओवादीले बम हाने त पाए के?
हो, त्यो उनीहरू के का लागि थियो? आफू इस्टाब्लिस हुनका लागि थियो, प्रचण्ड आफू बन्नका लागि थियो, अरू नेताहरू आफू बन्नका लागि थियो। तर अब हामी देश बनाउनका लागि दुई चारजना सुन्नुहोस् न, लुई चौधौँ मारे के का लागि?
देश बनाउनको लागि बम हान्नुहुन्छ तपाईँ? हजुर,
लुई चौधौँ मारिए के का लागि? बशर अल असद के का लागि मारिन खोजिँदैछन्? इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेन किन मारिए? होस्नी मुबारक किन मारिए? राणा शासनको अन्त्य किन भयो? पञ्चायतको अन्त्य किन भयो? देश बनाएर, देश बनाउनका लागि दुई चारजना मान्छेहरू मारेर देश बन्छ भने मारिदिँदा केही फरक पर्दैन, बुझ्नुभयो नि?
होइन, समस्या छ, तर समस्याको नाउँमा फेरि प्रयोगशाला बनाउनु भएन नि नेपाललाई।
करप्टेड, भ्रष्टाचारी, जसले विभेद सिर्जना गर्छ, जसले देशमा अन्याय सिर्जना गर्छ। आज कर्पोरेट मिडियाले तपाईँहरू जस्तो युट्युब चलाउने साथीहरूलाई मिडिया मान्दैन। तपाईँको बाँच्न पाउने अधिकार छैन देशमा। सिंहदरबारका बालुवाटारका शासकहरूले लकडाउनका बेला 1 लाखको गलैँचा फेर्ने, यहाँ मान्छेले खान नपाउने, 10 लाख रुपियाँ कोरोना राहत, 10 अर्ब रुपियाँ कोरोना राहत कोषको खाने, युवाहरूलाई विदेशबाट नेपाल नल्याउने, अनि असमानताका पर्खालहरू सिर्जना गर्ने, विभेद गर्ने। तपाईँ युट्युब चलाउनुहुन्छ, युट्युब चलाए बापत आएको इन्कमले कर तिर्नुहुन्छ, त्यही कर मार्फत चाहिँ सिंहदरबार र बालुवाटारका शासकहरू विदेशी पानी खान्छन्, विदेशी खाना खान्छन्, अनि तपाईँ मौन बस्ने, हेरेर बस्ने, झोले भएर बस्ने, भक्त भएर बस्ने, हान्नु पर्दैन, प्रहार गर्नु पर्दैन।
भनेपछि तपाईँको त्यो बोली चाहिँ सम्पूर्ण जनताको तर्फबाट थियो, त्यो यस्तो अवस्था आउन सक्छ भन्ने खालको एउटा बिम्बको रूपमा थियो, होइन त?
हो, उहाँहरू सबको बाँच्न पाउने अधिकार छ। उहाँहरूको आवाज सुन्नुहोस्। हामीले बाँच्न पाउनु पर्यो भन्नुहुन्छ, हामीले त्यही बाँच्न पाउने अधिकारका लागि हामी बोलिरहेका छौँ आज, बुझ्नुभयो नि?
हजुर हजुर, होइन, मैले मेरो प्रश्न चाहिँ केमा मात्रै हो भने, जस्तै समस्याहरू छन्, जस्तै भोका मान्छेहरू छन्, तर त्यसलाई चाहिँ देखाएर होइन त्यसको आडमा चाहिँ अर्को कुरा गर्न खोजियो, नेगेटिभ।
तपाईँलाई हामी प्रष्ट रूपमा के भनिरहेका छौँ भने, छातीमा हात राखेर देश र आमाको कसम खाएर हामीले यो भन्नु छ कि हामी अहिलेका ओली, प्रचण्ड, देउबा, बाबुराम जस्ता बन्दैनौँ। हामी नेल्सन मण्डेला जस्ता बन्छौँ, हामी मदन भण्डारी जस्ता बन्छौँ, हामी गणेशमान सिंह जस्ता बन्छौँ, हामी बीपी कोइराला जस्ता बन्छौँ, हामी पृथ्वीनारायण शाह जस्ता बन्छौँ, हामी किसुनजी जस्ता बन्छौँ। यस्तो सिकौँ न भने क्या, म हिटलर जस्तो बन्छु, म चाहिँ मुसोलिनी जस्तो बन्छु, म चाहिँ केपी ओली जस्तो बन्छु भन्न मिल्छ? राम्रा मान्छे पनि त छन् नि संसारमा। त्यसकारण हामीले भन्न खोजेको कुरा के हो भने, हामी यो सबै असमानता र अन्याय देखेर हामी इस्टाब्लिस हुँदैनौँ।
तपाईँले नाम लिएका यी नेताहरूको त्यो क्याटेगोरीमा तपाईँको फोटो पनि होस् भनेर त यो स्टन्ट गर्नुभयो होइन?
हजुर, के भन्नुभयो?
तपाईँले नाम लिएका नेताहरूको क्याटेगोरीमै तपाईँको पनि यता साइडमा फोटो होस् भन्नको निम्ति मात्रै त यो मेहनत होइन नि।
म त्यो चाहँदै चाहन्न। म तपाईँलाई के भन्दैछु भने, मैले हरचोटि भन्छु, तपाईँ लिड गर्न आउनुहोस्, म तपाईँको पछाडि उभिन तयार छु। त्यो दिनसम्म जुन दिनसम्म मलाई लाग्छ तपाईँ सत्य बोल्दै हुनुहुन्छ र सत्य काम गर्दै हुनुहुन्छ, तपाईँ लिड गर्न आउनुहोस्। कोही पनि युवा आओस् के, रवि लामिछाने आउनुहोस्, हामी कार्यकर्ता बन्न तयार छौँ। रामकुमारी झाँक्री आउनुहोस्, हामी कार्यकर्ता बन्न तयार छौँ। तर त्यो दिनसम्म जुन दिनसम्म हामीलाई लाग्छ कि उनीहरूले राज्यका लागि काम गर्दैछन्, हामीलाई चर्चित बन्नु छैन, हामीलाई चाहिँ तपाईँको चाहिँ सेलिब्रेटी बन्नु छैन क्या, केही पनि बन्नु छैन। मात्र हामीले चाहेको के हो भने, हामीले चाहेको भात हो कि होइन? हो, हामीले चाहेको भात हो। हामीलाई वाद आवश्यक छैन, होइन? हामीलाई भात खान चाहियो, एक सरो हामीलाई लाउने लुगा चाहियो, रोजगार चाहियो हामीलाई। हो, यति कुरा मागेको।
यति कुरा मागेर तपाईँ सेलिब्रेटी बनाउनुहुन्छ भने बनाउन सक्नुहुन्छ तपाईँ, त्यो तपाईँको जिम्मा हो।
प्रेम बानीको नाम खोइ त अमेरिका छ त।
हो होइन? हेर्नुहोस्, चाहिएको के हो भन्नु त? भात खान पाउनु पर्यो नि मान्छेले, होइन? बास त्यति हो।
दक्षिण एसिया कान्छो प्रधानमन्त्रीको तर्फबाट यहाँहरूलाई सल्युट है।
ए तपाईँ चाहिँ दक्षिण एसियाको कान्छो प्रधानमन्त्री हो? हो हजुर
किमजङको साथी
सरकार उठाउनु भएको छ, सरकार सबले जे भन्नुभएको छ सही भनिरहनु भएको छ होइन?
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रगतको कुण्डा कुन आमाको कोखमा जन्म लिएको रहेछ यो प्रचण्ड।
सरकारमा जानुपर्छ।
हजुर
हुम्ला जुम्ला मुङ्गु कालीकोट खाद्यान्न भोकमरीको चोट, जहाँ जहाँ त्यहाँ बाबुराम केही छैन काम, नगरु नगाई त्यसको नाम डाक्टर बाबुराम भट्टराई।
हजुर हजुर
वाह रे वाह, ताली बजोस् न एकचोटि।
ल ल हेमराजजी, यो टकलाई यहीँ बिट मारौँ। अब तपाईँका
आज म तपाईँहरूमा एउटा प्रसङ्ग जोड्न चाहन्छु हेमराज दाइ।
हजुर
कामहरू अगाडि बढाउनुहोस्, हामी कभर गर्छौँ।
यो हाम्रो कुराकानीलाई यहीँ रोकौँ, केही समय।
ल अहिले हाम्रो खानाहरू आउँदैछ।
एउटा युग बदल्ने युगान्तकारी परिवर्तन र समयको सम्मान।
हो ल, उहाँको कुरा पनि सुनिदिनुहोस् ल। हो
के छ भने खाली पेट र अस्वस्थ शरीरमाथि कसैले यो देशमा राजनीति नगरोस्, नेपाल सरकारले यो कार्य नगरोस्।
हो हो,
जनताको खाली पेट, भोको पेट र रोगी शरीरमाथि सक्छ भने राम्रो काम गरोस्, स्वस्थ राजनीति गरोस्, शिक्षा फ्री गरोस्, स्वास्थ्य फ्री गरोस्।
यो हो जनताको आवाज।
तर अस्वस्थ शरीरमा, रोगी शरीरमा, भोको पेटमा, काई लागेको पेटमा नेपाल सरकारले यस्तो खालको कार्य नगरोस्।
नेपालमा सरकारै छैन।
सक्दैन भने यदि
ल सुन्नुहोस्, नेपालमा सरकार छैन, छ छैन?
छैन सरकार, सरकार भएको महसुस
सरकार भए भात दिन्थ्यो, सरकार भए त भात दिन्थ्यो नि।
कानुन मन्त्री शेरबहादुर तामाङ रोएर बिहेको हो कि होइन यो ठाउँमा?
छोयो
सरकार मरिसक्यो। तपाईँलाई सरकार भएको महसुस भएको छ? कुन आधारमा तपाईँलाई सरकार भएको महसुस भएको छ?
सरकारै छैन यहाँ।
सरकार छैन।
यो युवाहरूको आक्रोश हो।
तर मरेको राजा आउँदैन नि फेरि, आयो भने राजकुमार आउँछ।
हो
यो देश नाला पानीमा चाहिँ
सरकार लासो भन्नु
पूर्वको टिस्टा पश्चिमको काँगडा।
वीरहरूले चाहिँ पेटमा चाहिँ लेउ लागेर चाहिँ यो बचाएको देश आज यो देशको जनताहरूलाई खाना नपाएर मारिरहेको छ।
देश चलाउने मान्छेहरूले के हामीलाई हेर्नु पर्दैन?
ल हस् हस् हस्, तपाईँहरू सबैलाई धन्यवाद।
के यही हो त राजनीति उद्देश्य?
अब हामीहरू खाना बाँडेको हेर्छौँ, केही समयपछि त्यहाँ फर्कौँ है।
घाँस खाएर देश बचाएको, घाँस खाएर नेपालीले घाँस खाएर यो देश बचाएको।
हस्, धन्यवाद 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 धन्यवाद।
हामी घोर विरोध गर्ने अधिकार छ नि हाम्रो।
ल यता हेर्नु, यता ल भन्नुहोस्, ल तपाईँको नाम भन्नुहोस्,
हजुर भन्नुहोस्। सुन्नुहोस्, मेरो नाम बुद्धबहादुर खड्का हो, मेरो घर सिन्धुली हो, कमलामाई नगरपालिका वडा नम्बर 6।
हजुर,
सुन्नुहोस्, के सर हामीले के बाँध्ने अधिकार छैन?
के काम गर्नुहुन्छ?
यत्रो नेतृत्व गर्ने नेपाल सरकारले के हामीलाई के हेरिरहेछ?
के काम गर्नुहुन्छ तपाईँ?
म एउटा मिस्त्री काम गर्छु।
नेपालमा सरकारै छैन, के हेर्नु।
मिस्त्री गर्नुहुन्छ? मिस्त्री एक एकजना बोलौँ न है। ल तपाईँ भन्नुहोस्, मिस्त्री काम गर्नुहुन्छ?
हजुर भन्नुहोस्। एउटा कुरो सुन्नु सरकार, एउटा कुरा के छ भनेदेखि हामीले बाँच्न पाउने हाम्रो अधिकार हो कि होइन सरकार?
हजुर, तपाईँ चाहिँ मिस्त्री काम गर्नुहुन्छ?
हजुर
तपाईँ मिस्त्री काम गर्छु भन्नुभयो होइन तपाईँले?
हजुर, म एउटा मिस्त्री काम गर्छु। अहिले मिस्त्री काम भए पो गर्नु सरकार, कामै नभए मैले के गर्नु?
अहिले के अहिले चाहिँ काम रोकिएको छ, बन्द छ तपाईँको?
अहिले हेर्नु, तपाईँहरूकै एक दुई गाँसको भातको आसमा छ नि, त्यसमा बसिरहेको छु।
हजुर, तपाईँ,
कसले दिन्छ मलाई? यहाँ रोडमा सुत्छु, रोडमा खान्छु, रोडमै सुत्छु।
हजुर, तपाईँको परिवार, तपाईँको परिवार, तपाईँको परिवार,
हजुर, मेरो परिवार हेर्नुहोस्, परिवार पीडित भएर परिवारहरू पनि अब घर गएर बसिरहेछन्।
हजुर
अहिले म उनीहरूसँग असङ्गर्दै छु, किनभनेदेखि मैले उनीहरूलाई राम्रोसँग दिन सकिनँ होइन।
हजुर, हस् हस्, हाम्रो कान्छो प्रधानमन्त्री आउनुहोस् त, ल अगाडि आउनुहोस्। ल तपाईँ, हजुर
दक्षिण एसियाको तर्फबाट जनतालाई सल्युट।
एउटा कुरो सुन्नुहोस्, केपी शर्मा ओलीलाई चाहिँ हामी दह्रोभन्दा दह्रो हेर्नुहोस्, हामी छ नि रोडै उत्रिन हामी तयार छौँ।
हजुर भन्नुहोस्। हस् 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 हस्
यदि यसै मरिन्छ उसै मरिन्छ होइन।
प्रगति विकास हत्यानाश, प्रजातन्त्रलाई
हस्,
यदि उहाँले हेरविचार गर्नुहुन्न भनेदेखि हामी मर्न तयार, मार्न तयार।
बलात्कार गरेर मार्ने माधव नेपाल गिरिजा ज्ञानेन्द्रको सत्यानाश भने भयो कि भएन?
फेरि सुरुदेखि भनिदिनुहोस्, कान्छो प्रधानमन्त्री।
प्रगति विकास हत्यानाश, अन्यायमाथि अत्याचार, शान्तिमाथि बलात्कार गरे हो कि होइन?
हजुर
यो
हजुर, तपाईँ चाहिँ एसियाको कान्छो प्रधानमन्त्री होइन त?
लायक छु। रवि लामिछानेले खोजेको नेसनल हिरो हुँ।
हजुर, भनेपछि तपाईँ त्यो आउँदैछ नि एउटा कार्यक्रम, रवि लामिछानेको नयाँ कार्यक्रम। एकछिन एकछिन, तपाईँहरू हल्ला नगर्नुहोस्, एकछिन एकछिन।
ए छोडिदियो यार।
हो।
यो के हो यो जमाना यार, खत्तम छ यार। हामीले चाहिँ टाढो बस भन्छ, उनीहरू चाहिँ नजिक टाढो।
जोडेर बस्ने होइन है अलि।